ल जे होस्, परमेश्वरलाई धन्यवाद यो मौकाको निम्ति। यसरी आज बिहानी यहाँहरूसँग सँगै महान परमेश्वरको आराधना गर्ने मौका प्रभुले दिनुभयो अनि हामी परिवारसहित यहाँ सहभागी हुन पायौँ। परमेश्वरलाई धन्यवाद होस्। र आज यो परमेश्वरको वचनबाट सेवा गर्ने मौका दिनुभएकोमा इमानुएल मण्डली परिवार र विशेष गरी पास्टर अगुवाहरूलाई म धन्यवाद दिन चाहन्छु। पास्टर जोसुवाको पालो रहेछ, उहाँले मलाई यो मौका दिनुभयो, उहाँलाई पनि म धन्यवाद दिँदै हामी अहिले परमेश्वरको वचन हेर्नेतिर लागौँ। म सँगसँगै तपाईँले प्रेरितको पुस्तक 3 अध्याय पल्टाउन सक्नुहुन्छ। सबैले भेट्दाखेरि मलाई भन्छ, तपाईँ कति जवान देखिनुहुन्छ। अनि मलाई कति बेला याद हुन्छ भन्दा मान्छेहरूले ठिक बोलिराखेको छैन, सत्य बोलिराखेको छैन भन्ने कुरो चाहिँ कहाँनिर थाहा हुन्छ भन्छ, जब मलाई पढ्ने बेलामा यो लगाउनु पर्छ अनि यसले मलाई देखाउँछ म पक्कै जवान होइन। हुन त यो सानैदेखि पनि लगाउँछन् होइन, तर जे होस् 5 दशक पुग्न लाग्यो। हिजो हाम्रो पास्टर न्यामाको 5 दशक पुरा भएको बर्थडे हामीले मनायौँ, त्यसमा पनि हामी सहभागी हुन पायौँ। त्यो प्रभुको आशिषको कुरो हो। र अहिले हामी प्रेरितको पुस्तक 3 अध्यायको हामी 1 पददेखि 10 पद, प्रेरित 3 को 1 देखि 10 पद म हामी सबैको निमित्त पाठ गर्नेछु। Acts chapter 3 verses 1 through 10. Acts 3, 1 to 10. प्रेरित 3 को 1 देखि 10 पद। पत्रुस र यूहन्ना दिउँसो 3 बजे प्रार्थनाको समयमा मन्दिरमा जाँदै थिए। मन्दिरभित्र पस्नेहरूबाट भेख माग्न जन्मैदेखिको एकजना लङ्गडालाई मानिसहरू बोकेर ल्याउँथे र दिनहुँ मन्दिरको सुन्दर नामक ढोकामा राखिदिन्थे। पत्रुस र यूहन्नालाई मन्दिरभित्र पस्न लागेको देखेर त्यसले भेख माग्यो। यूहन्नासँगै पत्रुसले त्यसलाई एकटक लाएर हेरिकन भने, हामीतिर हेर। तिनीहरूबाट केही पाउने आशा गरेर त्यसले ध्यान दिएर तिनीहरूलाई हेऱ्यो। तब पत्रुसले भने, सुन चाँदी मसित छैन, तर जे मसित छ त्यही म तँलाई दिन्छु। नासरतका येशू ख्रीष्टको नाउँमा हिँड। तिनले त्यसको दाहिने हात समातेर त्यसलाई उठाए र तुरुन्तै त्यसका खुट्टाहरू र गोलीगाँठामा ताकत आयो। अनि जुरुक्कै उठेर त्यो खडा भयो र हिँड्न थाल्यो र हिँड्दै र उफ्रँदै र परमेश्वरको स्तुति गर्दै तिनीहरूसँग मन्दिरमा पस्यो। तब सबै मानिसहरूले त्यसलाई हिँड्दै गरेको र परमेश्वरको प्रशंसा गरिरहेको देखे। तिनीहरूले त्यसलाई मन्दिरको सुन्दर ढोकामा भेट माग्न बसिरहने यही नै हो भनेर चिने र त्यसमाथि भएको कुरामा तिनीहरूले अचम्म माने र आश्चर्यचकित भए। परमेश्वर, हामी तपाईँलाई तपाईँको वचनको लागि धन्यवाद दिन्छौँ। तपाईँको वचनमा लेखिएको छ, तपाईँ परमेश्वरले आफ्नो समयमा सबै कुरा सुन्दर बनाउनुहुन्छ। हाम्रो जीवनलाई तपाईँले सुन्दर बनाउनुभयो, हाम्रो मण्डलीलाई, हाम्रो परिवारलाई सुन्दर बनाउनुभयो। हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज तपाईँको वचनमा हामी मनन गर्दै गर्दा, तपाईँको वचन सुन्दै गर्दा प्रभु हामीलाई फेरि पनि एकपटक नवीकरण गर्नुहोस्, फेरि पनि हामीलाई सच्याउनुहोस्, फेरि पनि हामीलाई उत्साह दिनुहोस्, ताकि अझै हामी तपाईँको नजिकमा भएर हिँड्न सकौँ, तपाईँलाई अझ गहिरो प्रकारले चिन्न सकौँ। आज हामी तपाईँको आवाजलाई सुन्न सकौँ, तपाईँ पवित्र आत्माको अगुवाईलाई थाहा गर्न सकौँ। बोल्ने र सुन्ने तपाईँको छोराछोरीको बीचमा पवित्र आत्मा तपाईँ मध्यस्थकर्ताको रूपमा काम गर्नुहोस्। तपाईँको प्रेरणामा लेखिएका यी वचनहरू तपाईँको अभिषेक र तपाईँको अगुवाई र तपाईँको सहायता बिना हामी बुझ्न सक्दैनौँ। यसकारण हामीलाई सहायता गर्नुहोस्, तपाईँ हामीसँग बोल्नुहोस्।
येशू प्रभुको नाम, आमेन। यो पहिलो शताब्दीको मण्डलीको कुरा हो। भर्खरै मण्डली सुरु भएको छ। हामीलाई थाहा छ, प्रेरित 2 अध्यायमा जब पेन्तिकसको दिनमा प्रभु येशूले प्रतिज्ञा गर्नुभएको पवित्र आत्मा आउनुभयो चेलाहरूमाथि, त्यति बेला जम्मा जेरुसलमको एउटा कोठामा 120 जना जति चेलाहरू प्रार्थना गरिरहेका थिए। पेन्तिकसको दिनमा परमेश्वरले आफ्नो आत्मा खन्याउनु भयो र ती चेलाहरू आत्माले भरिए अनि अन्य भाषामा बोल्न लागे। अनि उनीहरू अन्य भाषामा बोल्दै गरेको देख्दा सुन्दाखेरि त्यहाँ यो पेन्तिकसको चाड मनाउन विश्वभरबाट भेला भएका यहुदीहरूले सुने, त्यसको साक्षी उनीहरू बने। तर उनीहरूको आफ्नै व्याख्या हुन थाल्यो। कतिले चाहिँ आफ्नै मातृभाषामा, उनीहरूको सुन्नेहरूको आफ्नो मातृभाषामा बोलेको जस्तो सुने। अनि छक्क परेर भन्न थाले, होइन यिनीहरू गालिलका मानिसहरू होइनन्, कसरी हाम्रो मातृभाषा यिनीहरूले बोल्न सिके? अनि अरू कतिले भन्न थाले, होइन यिनीहरू मातेका रहेछन्, जाँड खाएका रहेछन् भने। अनि त्यही अन्यको माझबाट प्रेरित पत्रुस उठेर मानिसहरूलाई सम्बोधन गर्दै भन्न सुरु गर्छ, अहिले बिहानको समय छ, यति बेला कसैले पनि जाँड रक्सी खाँदैन, हामी मातेका होइनौँ। यो चाहिँ वर्षौं अगाडि योएल अगमवक्ताले अगमवाणी गरेको कुरा पूरा हुँदैछ कि योएल अगमवक्ता मार्फत परमेश्वरले भन्नुभएको थियो, प्रतिज्ञा गर्नुभएको थियो कि त्यो दिनमा म मेरो आत्मा खन्याउनेछु, अनि त्यही काम यहाँ पूरा हुँदैछ भनेपछि उसले येशू ख्रीष्टको बारेमा प्रचार गर्छ र येशू ख्रीष्ट प्रचार गर्दै गर्दाखेरि निकै लामो वचन प्रचार गर्छ उसले। प्रचार सुन्दै जाँदाखेरि मानिसहरूको हृदय त्यो वचनले छुन्छ र त्यहाँ भएका भिडले भन्छ, भाइ हो, अब हामी त्यसो भए के गरौँ? पत्रुसले भन्छ, येशू ख्रीष्टको नाममा बप्तिस्मा ल्याऊ, विश्वास गर, बप्तिस्मा ल्याऊ र पवित्र आत्माको वरदान तपाईँहरूले पाउनुहुनेछ। अनि 3000 जना मानिसहरूले एकै दिनमा एउटै प्रचारबाट विश्वास गरेर बप्तिस्मा लिएको घटना पछि त्यहाँ सङ्गति सुरु भयो, मण्डली सुरु भयो, एकैचोटि मेगा चर्च सुरु भयो। र त्यही मेगा चर्चका सेवक, साधारण सेवकहरूको जीवनबाट भएको एउटा काम हामी यहाँनिर देख्छौँ। प्रेरितको पुस्तकलाई हामीले सरसर्ती हेर्ने हो भने चाहिँ एकदमै ordinary people, they are doing extraordinary things by the power of the Holy Spirit. पवित्र आत्माको शक्तिद्वारा साधारण मानिसहरूले गरेका असाधारण कामहरूको विवरण हामी प्रेरितको पुस्तक, सिंगो पुस्तकमा हामी पाउँदछौँ। ती घटनाहरूमध्ये, ती कामहरूमध्ये एउटा चाहिँ हामी यहाँ 3 अध्यायमा पाउँदछौँ। अनि 3 अध्यायमा एउटा घटना घट्यो। यो घटना बडो चाखलाग्दो छ, हामीलाई वाह भन्ने जस्तो लाग्छ, तर यसको भित्रपट्टि गएर हेऱ्यौँ भने बडो पीडादायी पनि छ। यहाँ मन्दिरमा घटेको घटना हो। अब हामीले यहाँ मन्दिर भन्दाखेरि चाहिँ सब त हामी मन्दिर चलाउनु पर्छ। अब मन्दिर चलाउँदाखेरि चाहिँ हामीले घर छेउको मन्दिर सम्झन्छौँ, तर जेरुसलमको मन्दिर र हाम्रो घर छेउको मन्दिर, हाम्रो काठमाडौँमा भएको मन्दिरहरूमा आकाश र पातालको फरक छ। त्यहाँ मूर्ति हुँदैन थियो, त्यहाँ के भन्छ पूजा आजा हुँदैन थियो, खालि बलिदान मात्रै चढाइन्थ्यो। विशेष गरी दिनमा 2 पटक बलिदान चढाउने चलन त्यति बेला थियो। त्यहाँ विभिन्न स्थान थियो अनि बाहिरपट्टि गेट छ, गेटपछि भित्र अर्को गेट छ, जुन गेटको नाम चाहिँ ब्युटिफुल गेट भनेर भन्छ, सुन्दर ढोका भनेर भन्छ। त्यसबाट त्यो सुन्दर ढोका बाहिरको गेटबाट भित्र पसेपछि त्यहाँ चोक आउँछ। त्यो चोकमा चाहिँ अन्य जातिहरू, गैर यहुदीहरू मात्रै, गैर यहुदी चाहिँ त्यसभन्दा भित्र जान पाइँदैन थियो। त्यसपछि अर्को ढोका छ, त्यसलाई सुन्दर ढोका भनिन्छ। सुन्दर ढोकाबाट भित्र प्रवेश गरेपछि महिलाहरूको चोक आउँछ, महिलाहरू बस्ने छुट्टै चोक थियो। त्यसपछि चाहिँ इजरायलको चोक अनि बल्ल पुजारीहरूको चोक, अनि पुजारीहरूको चोकनिर चाहिँ त्यहाँनिर बलिदान चढाउने वेदी थियो। अनि त्यसपछि भित्र अझ भित्र गएपछि पवित्र स्थान, अनि पवित्र स्थानबाट महापवित्र स्थान थियो, जुन महापवित्र स्थानमा चाहिँ परमेश्वरको उपस्थिति हुन्थ्यो र त्यहाँ प्रधान पुजारी बाहेक कोही पनि भित्र जान पाइँदैन थियो। अनि प्रधान पुजारी पनि त्यो भित्र जाँदाखेरि बलिदान लिएर जाँदाखेरि, परमेश्वरको उपस्थितिमा जाँदाखेरि ऊ आफैले आफ्नो पाप पहिला स्वीकार गरेर, उसले क्षमाको महसुस गरेर अनि इजरायलीहरूको तर्फबाट पनि क्षमा मागेर ऊ बलिदान छ। उसको जीवनमा पनि केही कुरा कमी कमजोरी रहेछ भने ऊ त्यो भित्र मर्न सक्थ्यो। अनि उसलाई त्यसरी महापवित्र स्थानभित्र त्यो प्रधान पुजारी जाँदाखेरि चाहिँ डोरीले उसको खुट्टामा चाहिँ बाँध्नु पर्थ्यो, लामो डोरी बाँधेर ऊ जानु पर्थ्यो। किनभने यदि उसको पाप क्षमा भएको छैन रहेछ, यदि उसले पश्चाताप गरेको रहेछ भने ऊ त्यो महापवित्र स्थानभित्र परमेश्वरको उपस्थितिभित्र जाँदाखेरि चाहिँ ऊ मर्न सक्थ्यो। मर्यो भने त्यो लास निकाल्न जो जान्छ त्यो मर्थ्यो। त्यसकारण त्यो घटना नहोस् भन्नको लागि उसलाई चाहिँ खुट्टामा डोरी बाँधेर पठाइन्थ्यो, जसले गर्दा केही गरी त्यो भित्र मर्यो भने तानेर चाहिँ बाहिर ल्याउन सकियोस्। किनभने यहाँ ढोका थिएन, पर्दा थियो। जुन पर्दा चाहिँ येशू ख्रिस्टले क्रुसमा प्राण त्याग्दाखेरि त्यो पर्दा चाहिँ दुई फ्याट भएर च्यातियो। त्यसले के सङ्केत गर्छ भने त्यो महापवित्र स्थानभित्र चाहिँ अब ख्रिस्ट येशूको मृत्युद्वारा तपाईँ र म सिधै प्रवेश गर्न सक्छौँ। महापवित्र स्थानभित्र त्यति बेलासम्म चाहिँ ख्रिस्टको मृत्यु हुनुभन्दा अगाडि चाहिँ खालि प्रधान पुजारी मात्रै प्रवेश गर्न पाइन्थ्यो। तर अब ख्रिस्ट येशूद्वारा हामी सबैलाई त्यो महापवित्र स्थान अर्थात् परमेश्वरको जीवित उपस्थितिभित्र तपाईँ र मलाई प्रवेश सित्तैमा मिलेको छ। त्यही मन्दिरमा घटना घट्छ। सुन्दर नाम गरेको ढोकामा एकजना भिखारी छ, ऊ लङ्गडो छ, ऊ हेर्न सक्दैन। यति मात्रै पढ्नुभयो भने तपाईँले थाहा पाउनुहुन्न, तर तल 22 पदसम्म तपाईँ जानुभयो भने त्यो मान्छे 40 वर्ष लागिसकेको छ। अहिले म 48 वर्ष पुगेँ। 40 वर्षसम्म नि यहाँ भनिएको छ जन्मैदेखि ऊ चाहिँ लङ्गडो थियो। 40 वर्षभन्दा बढी भयो त्यो मान्छे लङ्गडो जीवन बिताएको, ऊ हिँड्न नसक्ने, उभिन नसक्ने, कसैको भरमा ऊ जिउनु परेको छ। अनि त्यो मान्छेलाई ल्याएर मानिसहरूले त्यो सुन्दर नामक ढोकामा राखिदिन्थे। अनि उसको काम भरे फेरि लिन नआएसम्म भिख माग्ने उसको पेसा थियो। धेरैको आँखा उसमाथि पर्यो। 40 वर्ष उसलाई 5 वर्षकै उमेरदेखि 10 वर्षकै उमेरदेखि ल्याएर राख्न थालेको भए पनि 30 वर्ष भयो। यो भिख माग्ने पेसाबाट चाहिँ पेन्सन कहिले नआउँदो रहेछ। 30 वर्षमा त पेन्सन पाक्नु पर्ने नि होइन? 30 वर्ष बढी भइसक्यो उसले माग्न थालेको, तर उसको कहिले पनि रिटायर भएन, मागेको मागेकै छ। अनि त्यहाँ सुन्दर नामक ढोकामा यो घटना घट्यो। पत्रुस र यूहन्ना दिउँसोको प्रार्थनाको समयमा मन्दिरमा जान्छ। मन्दिरमा जाँदाखेरि मन्दिरमा दुई पटक बलिदान हुन्थ्यो, बिहान र बेलुका। अनि बलिदानसँगै त्यति बेला प्रार्थना पनि चढाइन्थ्यो। अनि त्यही बेला बेलुकाको प्रार्थनाको निम्ति पत्रुस र यूहन्ना गइराखेका थिए। सुन्दर नामक ढोकामा पुग्दाखेरि त्यो मान्छेले पत्रुस र यूहन्नालाई देख्यो, त्यो भिखारीले। अनि उसले भिख माग्यो। अनि पत्रुसले भन्छ, हामीतिर हेर। त्यति भन्ने बित्तिकै उसमा आशा जाग्छ, ओहो अब चाहिँ केही पाउने भयो, पक्कै यिनीहरूले चाहिँ दिने नै भयो भन्ने उसलाई लाग्यो। तर उसलाई थाहा थिएन, उसले जीवनमा कहिले आशा नगरेको कुरा, उसले कहिले पनि कल्पना नगरेको कुरा उसले त्यो दिन पाउँदैछ भन्ने कुरा उसलाई थाहा थिएन। तर उसले पाउँछ, केही चाहिँ पाउने भयो भनेर उसले बडो हेऱ्यो यिनीहरू दुईजनालाई। अनि पत्रुसले भन्छ, सुन र चाँदी मसँग छैन। पक्कै पनि यति मात्रै भन्दा चाहिँ त्यो निराश भएको हुनुपर्छ, अब यसले नदिने रहेछ कि क्या हो भन्ने जस्तो लाग्यो होला। सुन र चाँदी मसँग छैन भनेर भन्छ सुरुमै। त्यति भन्ने बित्तिकै त्यत्रो आशाका साथ हेरेको, अब यसले दिने भयो, ठुलै आज चाहिँ ठुलै रकम दिन्छ कि क्या हो भनेर हेरेको। तर उसले भन्छ, दिने मान्छेले भन्छ, अघि यता हेर भन्ने मान्छेले भन्छ, सुन र चाँदी मसित छैन। तर अर्को सेन्टेन्स छ, उसले भन्छ, तर मसित जे छ त्यो म आज तँलाई दिन्छु, ख्रीष्टको नाममा हिँड। अनि त्यो मान्छे पत्रुसले उसको दाहिने हात समातेर उठाउँछ, अनि उठ्छ, उभिन्छ, अनि अलिकति हेर्छ, त्यसपछि उफ्रिन थाल्छ। अनि सँगसँगै परमेश्वरको महिमा गर्दै मन्दिरभित्र प्रवेश गर्छ। त्यस्तो कुँजो मान्छेहरू, बिमारीहरू मन्दिरभित्र प्रवेश पाइँदैन थियो प्रियहरू, त्यही भएर उसलाई ढोकामा राखिएको। तर येशू ख्रीष्टको नाममा त्यो मान्छेले तत्काल चङ्गाई पायो। अनि त्यसपछि ऊ परमेश्वरको प्रशंसा गर्दै मन्दिरभित्र प्रवेश गरे। मानिसहरू सबैले देखे र यो सुन्दर ढोकामा परमेश्वरले एउटा सुन्दर काम गर्नुभयो। मानिस भन्छन् लाइफ is beautiful, तर म भन्छु Jesus makes life beautiful. Jesus makes life beautiful. धेरै पटक हामी के सम्झिन्छौँ भने सुन्दर ठाउँमा बस्दाखेरि जीवन सुन्दर हुन्छ भन्ने सम्झन्छौँ। सुन्दर गाडी हुँदाखेरि हामी सुन्दर हुन्छौँ भन्ठान्छौँ। हामी सुन्दर पोसाक लगाउँदाखेरि, महँगो पोसाक लगाउँदाखेरि, पर्फ्युम लगाउँदाखेरि, सुन्दर राम्रो मेकअप लगाउँदाखेरि, महँगो मेकअप लगाउँदाखेरि हामी सुन्दर देख्छौँ भन्ने हामी सम्झन्छौँ। तर वास्तवमा त्यसो होइन रहेछ। यो मान्छे सुन्दर नामक ढोकामा बसिरहेछ, तर उसको जीवन सुन्दर थिएन। Absolutely mess. 40 वर्ष, 1 वर्ष होइन, 2 वर्ष होइन, 3 वर्ष होइन, 12 वर्ष होइन, 40 वर्ष भइसक्यो उसको जीवन। बस्न चाहिँ उसको दिनभरि अफिस चाहिँ उसको सुन्दर ढोकामा छ, तर लाइफ सुन्दर छैन। तर येशूले जब येशूको आगमन भयो, उसको लाइफ सुन्दर बन्यो, उसको जीवन चाहिँ ब्युटिफुल भयो एक सेकेन्डमा। धेरै पटक हामी धेरै प्रयास गर्छौँ हाम्रो जीवनलाई ब्लेसेड बनाउनको निम्ति, ब्युटिफुल बनाउनको निम्ति, सुन्दर बनाउनको निम्ति हामी एकदम कोसिस गर्छौँ। वर्षौँ वर्ष यो मान्छेले पनि कति कोसिस गर्यो होला, 40 वर्षसम्म यसले धामी झाँक्री लगायो होला, हो हात हेर्ने मान्छे कहाँ गयो होला, वैद्य डाक्टरकोमा गयो होला, त्यसै बस्यो होला नि त, लग्यो होला नि आफन्तले। तर केही सिप नलागेपछि त्यही सुन्दर नामक ढोकामा यो कुरूप लिएर ऊ बस्नु पर्यो। तर दिन आयो, उसले नसोचेको कुरा यी चेलाहरू मार्फत, साधारण चेलाहरू मार्फत परमेश्वरले अचम्मको काम गर्नुभयो र उसको जीवन सुन्दर बन्यो। परमेश्वरले एउटा सुन्दर काम इमानुएल इन्टरनेसनल चर्चमा गर्नुभएको छ। धेरै सुन्दर कामहरू गर्नुभएको छ, तर अर्को सुन्दर काम हिजो गर्नुभयो र आज त्यो सुन्दर काममा सहभागी हुने मौका हाम्रो परिवारलाई मिलेको छ। अमेरिकामा अहिलेसम्म मलाई थाहा भएअनुसार सम्भवतः यो पहिलो चर्च होला जसको आफ्नै भवन छ। परमेश्वरले सुन्दर बनाउनुहुन्छ सबै कुरा आफ्नो समयमा। अनि हिजो पास्टर साइलसले भन्दै हुनुहुन्थ्यो, 7 वर्ष भयो प्रार्थना गरेको, 7 वर्षपछि परमेश्वरले यति सुन्दर भवन तपाईँहरूलाई दिनुभएको छ। मलाई थाहा छैन 7 वर्ष अगाडि पास्टर साइलसले प्रार्थना गर्दाखेरि यस्तै खालको चाहिँ भवन होस्, यस्तै पुलपिट, यस्तै चेयरहरू, यस्तै कार्पेट, यस्तै झ्याल भएको उहाँकोमा त्यो भिजन अथवा एउटा पिक्चर थियो कि थिएन मलाई थाहा छैन। तर जे होस् उहाँले सुरु गर्नु हुँदाखेरि एउटा भवन चाहिँ होस् भनेर प्रार्थना गर्नुभयो। तपाईँहरू सबैले प्रार्थना गर्नुभयो अनि परमेश्वरले प्रार्थना सुन्नुभयो र यो सुन्दर फेसिलिटी परमेश्वरले दिनुभएको छ। तर सुन्दर फेसिलिटी हुँदैमा, सुन्दर भवन हुँदैमा, सुविधायुक्त भवन हुँदैमा सुन्दर कार्यहरू, सुन्दर जीवनहरू त्यहाँ नहुँदो रहेछ। किनभने हामीले अघि नै देख्यौँ, सुन्दर नामक ढोकामा कुँजो बसिराख्नु परेको छ 40 वर्षसम्म। तर हामीले अझै इमानुएललाई सुन्दर बनाउन सक्छौँ। परमेश्वरले मिरेकल गर्नुहुन्छ, तर तपाईँ र मेरो जरुरत पर्छ। धेरै मान्छे।
के सम्झन्छ भने परमेश्वरले हावाबाटै गरिहाल्नुहुन्छ भन्ने होइन। सक्नुहुन्छ उहाँले, नसक्ने होइन। तर अधिकांश समयमा तपाईँले बाइबल हेर्नुभयो भने, विशेष गरी नयाँ नियम र प्रेरितको पुस्तकमा हेर्नुभयो भने परमेश्वरले जहिले पनि मिरेकल गर्नुहुन्छ, बट he needs you. परमेश्वरले हामीलाई प्रयोग गर्नुहुन्छ, जुटाउनु भयो, तर तपाईँको हृदयमा त्यो उदारता नआएको भए यो हुने थिएन। नम्बर 1। त्यसकारण इम्मानुएल मण्डलीले अझै सुन्दर जीवनहरू, यहाँ भत्किएको जीवनहरू, भत्किएको परिवारहरू अझै निर्माण गर्न सक्छ, सुन्दर बनाउन सक्छ। अनि यहाँ भवनमा आउँदाखेरि ती मानिसहरू सुन्दर भएर जानेछ, उनीहरूको जीवन चाहिँ, लाइफ चाहिँ ब्युटिफुल हुन सक्छ। तर त्यसको निम्ति चारवटा कुराहरू हुनुपर्छ अनि त्यो कुरा म भनेर सिकाउँछु। नम्बर 1, प्रार्थना। प्रार्थना हामी सबैले गर्छौँ, प्रार्थनामा हामी विश्वास गर्छौँ, प्रार्थनामा शक्ति छ, प्रार्थनाले परिवर्तन गर्छ, हाम्रो परिस्थितिलाई बदलिदिन्छ। हामी धेरै पटक परिस्थिति बदल्नेतिर जान्छौँ, तर प्रार्थनाले हामीलाई पनि बदल्छ, हाम्रो सोचलाई बदल्छ, हाम्रो लाइफलाई बदल्छ, हाम्रो थिङ्किङ, वे अफ थिङ्किङलाई बदल्छ, यसलाई परिवर्तन गर्छ, किनभने प्रार्थनामा शक्ति छ। अनि यहाँ पहिलो मण्डलीको दुईजना अगुवाहरू, प्रेरितहरू पत्रुस र यूहन्ना चाहिँ मन्दिरमा प्रार्थना गर्न जाँदै थिए, किनभने त्यति बेलासम्म चर्च भवन थिएन। क्रिस्चियन विश्वास चाहिँ यहुदी मतकै एउटा अभिन्न अङ्ग जस्तो थियो त्यति बेला। हामी अलग हो, क्रिस्चियनिटी चाहिँ फरक हो भन्ने लागेको थिएन त्यति बेलासम्म। त्यही भएर मन्दिरमा प्रार्थना गर्न जाँदै थिए। तर पत्रुस र यूहन्नाले यो कल्पना समेत गरेको थिएन यो घटना घट्छ भनेर। उनीहरू प्रार्थनाको निम्ति निस्कँदाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ उनीहरूले कल्पना पनि गरेको थिएन यो आश्चर्य कर्म हुन्छ भनेर। त्यसकारण म भन्ने गर्छु, प्रार्थना भनेको चाहिँ तपाईँले मेरो प्रार्थनाको विषय लिएर जाने मात्रै होइन। त्यो हामी गर्छौँ, त्यो गर्नुपर्छ, त्यो गर्नु हुँदैन भनेको होइन। हाम्रो प्रार्थनाको विषयहरू हुन्छ, यो चाहियो प्रभु, यो चाहियो प्रभु, यो दिनुहोस् प्रभु, त्यो दिनुहोस् प्रभु, त्यो ठिक छ। तर प्रार्थनाले जहिले पनि नसोचेको कुरा ल्याउँछ। प्रियहरू, Prayer must expect the unexpected. Prayer must expect the unexpected. नसोचेको कुरा प्रार्थनामा हुन्छ। त्यसकारण मेरो विषय यो छ भनेर त्यसैमा बसिराख्नु हुँदैन प्रियहरू। हामीले त्यसलाई ओपन राख्नुपर्छ। अचम्मको काम हुन्छ, मैले सोचेको भन्दा बेग्लै काम परमेश्वरले गर्नुहुन्छ भनेर प्रार्थनामा जाँदाखेरि हामीले त्यो कुरा चाहिँ विश्वास गर्नुपर्छ, त्यो कुरामा हामी खुला रहनुपर्छ। पत्रुस र यूहन्नाले यो मिरेकल हुन्छ भनेर उनीहरूले सोचेर गएको थिएन, उनीहरू त मन्दिरमा प्रार्थना गर्न गएका थिए। तर परमेश्वरले यस्तो अचम्मको काम गर्नुभयो, उनीहरूकै आँखाको अगाडि पहिलो मिरेकल उनीहरूको हातबाट मण्डली स्थापना भएपछि सुरुको मण्डलीले गरेको, मण्डलीमा भएको मण्डलीको सेवकहरूद्वारा गरिएको यो पहिलो मिरेकल हो। अनि 40 वर्षदेखि कुँजो मान्छे येशू ख्रीष्टको नाममा चेलाहरूको मिनिस्ट्रीद्वारा हिँड्न सक्ने भयो। त्यसकारण नम्बर 1 चाहिँ हामी प्रार्थनामा जुट्नुपर्छ। अनि प्रार्थना गर्दाखेरि जहिले पनि उत्तर चाहिँ ओपन राख्नुपर्छ। उत्तर चाहिँ यही भन्ने हुँदैन। कहिलेकाहीँ हन्डा माग्दाखेरि BMW पनि दिन सक्नुहुन्छ परमेश्वर। कहिलेकाहीँ BMW माग्दाखेरि फोर्ड फिएस्टा के के भन्ने दिन सक्नुहुन्छ। त्यसैले ओपन चाहिँ रहनु पर्यो, किनभने हामीले सोचेको जस्तो मात्रै परमेश्वरले काम गर्नुहुन्न, परमेश्वरको काम गर्ने तरिका बेग्लै छ। नम्बर 2, नम्बर 1 मैले भने प्रार्थना, दोस्रो चाहिँ तपाईँको रोल छ। You are important. परमेश्वरले तपाईँद्वारा काम गर्न चाहनुहुन्छ। मिरेकलमा तपाईँ सहभागी हुनुपर्छ, तपाईँको योगदान हुनुपर्छ। कसैको लाइफ ब्युटिफुल परमेश्वरले बनाउनुहुन्छ, तर त्यसमा तपाईँले खेल्नुपर्ने पार्ट हुन्छ। यहाँ मानिसहरूले यो कुँजोलाई बोकेर ल्याउँथे अनि लान्थे, तर ती मानिसहरूको नाम यहाँ छैन प्रियहरू। यहाँ भनेको छ मानिसहरूले त्यो मानिसलाई, भिख माग्ने मानिसलाई दिनहुँ सुन्दर नामक ढोकामा ल्याएर राख्थ्यो अनि फेरि घर लैजान्थ्यो।
हामीलाई थाहा छैन, न आफन्त थिए, न उसको ज्वाइँ थियो, न उसको ससुरा थियो, न उसको दाजुभाइ थिए अथवा साथी सङ्गी थिए, को थिए, नाम पनि यहाँ उल्लेख गरिएको छैन। तर म तपाईँलाई भन्छु, यदि ती मानिसहरूले 40 वर्षसम्म लगातार रूपमा यो मानिसलाई नबोकेको भएदेखि यो दिन आउने थिएन जुन दिन यो मान्छे कुँजो होइन अब उफ्रँदै परमेश्वरको प्रशंसा गर्न सक्ने भए। त्यसकारण नामको पछाडि होइन, कामको पछाडि हामी लागौँ। God knows and God sees each and every one of us. यो जुन मिरेकल परमेश्वरले गर्नुभयो, सुन्दर भवन तपाईँलाई दिनुभएको छ, यो त्यसै भएको छैन। हरेकको योगदान छ यसमा। तपाईँको नाम नआउला, हो, तपाईँलाई खादा नअडाउला, तर तपाईँको जरुरत छ। तपाईँले आफूलाई कमजोर नसम्झनुहोस्। तपाईँले आफ्नो ठाउँबाट तपाईँले योगदान पुर्याइराखेको हुन्छ परमेश्वरको त्यो सुन्दर कामको निम्ति, परमेश्वरको आशिषित कामको निम्ति, त्यो अचम्मको काम परमेश्वरले गर्नुहुन्छ, त्यसमा तपाईँको भाग छ, तपाईँले रोल खेलिराख्नु भएको छ। यदि तपाईँले आफैलाई कमजोर सम्झिराख्नु भएको छ भने त्यसो नगर्नुहोस्। You are very important in God's sight. अनि म जहिले पनि एउटा कुरो चाहिँ साह्रो मनपर्छ, म सकर खेलाडी त होइन, तर हेर्छु, दर्शक चाहिँ राम्रै दर्शक हो, खेलाडी होइन तर दर्शक चाहिँ एकदम राम्रो दर्शक हो, ध्यान लगाएर हेर्छु। हिजो पास्टर सिलाससँग फिफा खेलेको 17 पहिलोचोटि डङ्की डङ गोल लगाइदिनु। फुटबलमा एउटा गेम हुँदै थियो, दुई पक्षको बिचमा घमासान भइरहेको थियो, एउटा टिम हार्ने सम्भावना लगभग लगभग निश्चित भइसकेको थियो। बल लगेर गयो एकजना राइट विङको खेलाडीले, लगेर गयो लगेर गयो, धेरैलाई छक्क्यायो, उसलाई लडायो, लडाउँदा लडाउँदै पनि उसले चाहिँ क्रस हान्यो, राइट कर्नरबाट उसले क्रस दियो, उतापट्टि स्ट्राइकरले गोल हान्यो। ऊ चाहिँ लडिरहेछ उता, किनभने उसलाई ठेलेको थियो त्यहाँ क्रस दिनुभन्दा अगाडि, क्रस दिने बेला सबै दर्शकको आँखा चाहिँ त्यो माथि पऱ्यो, जसले हेड गरेर गोल छिरायो उसमाथि, उसलाई बोक्यो, सबैले बोकेर घुमिरहेछ, ताली पड्काइरहेछ, सबै दर्शकको आँखा त्यहाँ गयो। एकजना मान्छेको चाहिँ आँखा त्यो लडिराखेको जसले क्रस दिएको थियो त्यो मान्छेको पऱ्यो, त्यो चाहिँ म्यानेजर थियो। टिमको म्यानेजर चाहिँ, कोच चाहिँ सिधै गएर त्यो लडेको खेलाडीलाई उठाउँछ, धाप मार्छ, स्याबास, किनकि उसले क्रस नदिएको भए त्यो गोल हुने थिएन। हामी धेरै पटक गोल हान्नेको पछि दौडिन्छौँ, ताली चाहिँ गोल हान्नेलाई जान्छ, तर कसले यहाँ भूमिका खेल्छ भन्ने कुरा चाहिँ हामी बुझ्दैनौँ, त्यो एप्रिसिएट हुँदैन। तर एप्रिसिएट नगरे पनि अघि नै मैले भने यहाँ पनि ती मानिसहरूको नाम छैन प्रिय, तर त्यसरी त्यो कोझो मानिसलाई बोकेर ल्याउने मान्छे नभइदिएको भए यो चङ्गाइको काम हुने थिएन। पत्रुस र यूहन्नाले मात्रै गर्न सक्ने थिएन, येशूले काम गर्न सक्नुहुने थिएन। तर यिनीहरू विश्वासी थिए थिएनन् हामीलाई थाहा छैन। तर परमेश्वरले कहिलेकाहीँ हामी के सोच्छौँ भने परमेश्वरको कामको निम्ति हामीलाई मात्रै परमेश्वरले प्रयोग गर्नुहुन्छ भन्ने सम्झन्छौँ। होइन, परमेश्वरले प्रभुलाई नचिनेका मानिसहरूलाई पनि प्रयोग गर्न सक्नुहुन्छ। तर तपाईँ र म चाहिँ नामको पछि होइन, कामको पछि, किनकि हामी सबैजना परमेश्वरको राज्यमा महत्त्वपूर्ण छौँ। बेकामको बेरोजगारी चाहिँ परमेश्वरको राज्यमा कोही पनि हुँदैन। संसारको राज्यमा चाहिँ अनइम्प्लोइड हुन्छ नि होइन, बेरोजगार हुन्छ, तर परमेश्वरको राज्यमा त्यस्तो कहिले पनि हुँदैन। परमेश्वरले हामी हरेकलाई प्रयोग गर्नुहुन्छ हाम्रो अनुसार। त्यसकारण तपाईँ महत्त्वपूर्ण छ, तपाईँको भूमिका छ यो मिरेकल हुन। तेस्रो नम्बरमा चाहिँ येशू ख्रीष्ट, जसले आफ्नो जीवन, जसले स्वर्ग छोड्नुभयो, जसले परमेश्वर भइकन पनि परमेश्वर जस्तो आफूलाई ठान्नु भएन, आफूलाई रित्याउनु भयो, होच्याउनु भयो, मानिस बनेर यस संसारमा आउनुभयो, टुक्काई कुटाई गिल्ला सबै कुरो सहनुभयो, काँडे मुकुट लगाए, कोर्राको चोट खाए, धोका खाए, बेची पठायो, आफ्नै नजिकको चेलाले 3 पटकसम्म म चिन्दिनँ यसलाई भनेर भने, सबैले त्यागेर गए, क्रुसमा एक्लै टाँगिनु पर्यो, क्रुसको मृत्युसम्मै जानुभयो। अनि फिलिप्पीको पत्रले भन्छ, परमेश्वरले यस्तो नाउँ उहाँलाई दिनुभयो कि सबै नाउँहरू उहाँको नाउँ उच्च छ। हरेक प्राणीले उहाँको नाममा घुँडा टेक्नु पर्नेछ, हरेक जिब्रोले उहाँलाई प्रभु भनेर स्वीकार गर्नुपर्छ। अनि त्यही येशूले मात्रै तपाईँ र मेरो जीवन सुन्दर बनाउन सक्नुहुन्छ। येशू ख्रीष्टले मात्रै जीवन सुन्दर बनाउन सक्नुहुन्छ। त्यसकारण तपाईँ र मेरो प्रयासले, तपाईँ र मेरो परिश्रमले, तपाईँ र मेरो प्रार्थनाले मात्रै पुग्दैन जबसम्म येशू ख्रीष्ट तपाईँ र मेरो जीवनमा प्रवेश गर्नुहुन्न। तर यदि तपाईँ र मैले येशू ख्रीष्टलाई हाम्रो जीवनमा प्रवेश गर्न दियौँ, यदि येशू ख्रीष्टलाई हामीले हाम्रो जीवनमा स्थान दियौँ भने एकै सेकेन्डमा तपाईँ र मेरो जीवन चाहिँ सुन्दर बन्छ। जसरी यो 40 वर्षसम्म कुँजो भएर भिख मागेर बसिराखेको एउटा लङ्गडोको जीवनमा येशू ख्रीष्टको नाउँद्वारा येशू ख्रीष्ट आउने बित्तिकै एकै क्षणमा उसले आफ्नो जीवन फिर्ता पायो र कति खुसी भयो होला यो मान्छे। 40 वर्षसम्म उभिन नसकेको, हिँड्न नसकेको मान्छे उफ्रिन पाउँदाखेरि कस्तो आनन्द आयो होला। यसले एकचोटि त कहाँ थियो सपना जस्तो पनि लाग्यो होला। किनकि येशू ख्रीष्टको नाममा यो सम्भव छ। येशूको नाम शक्तिशाली छ। येशूको नाममा शक्ति छ। येशूले परिवर्तन ल्याउनुहुन्छ, येशूले चङ्गाई गर्नुहुन्छ, येशूले भत्केको परिवार निर्माण गर्नुहुन्छ, भत्केको मण्डली निर्माण गर्नुहुन्छ। किनकि येशू चाहिँ निर्माण गर्ने व्यक्ति हुनुहुन्छ, आश्चर्य कर्म गर्ने व्यक्ति हुनुहुन्छ। त्यसकारण म भन्छु, त्यो मान्छेले, भिखारीले, he asked them for money, but they gave him the Messiah. तपाईँ र मसँग संसारसँग नभएको कुरा छ प्रियहरू, त्यो येशू ख्रीष्ट। अनि आज धेरैलाई येशू ख्रीष्ट चाहिएको छ। अघि नै मैले भने आफ्नो जीवन सुन्दर बनाउनको निम्ति ठाउँ सरिराखेका छ। सिङ्गापुर बस्दाखेरि पो सुन्दर हुन्छ कि, प्यारिसमा बस्दाखेरि पो सर्दाखेरि पो सुन्दर हुन्छ कि, लन्डनमा बस्दाखेरि पो सुन्दर हुन्छ कि, मान्छेले के सोचिरहेको छन् भने ठाउँले सुन्दर बनाउँछ जीवनलाई भन्ठानेका छन्। सम्पत्ति आर्जन गर्दाखेरि, डिग्री आर्जन गर्दाखेरि पो सुन्दर हुन्छ कि भन्ने मान्छेहरू सोचिरहेका छन्, तर त्यसो होइन। ख्रीष्ट येशूले चाहिँ जीवन सुन्दर बनाउनुहुन्छ, किनकि ख्रीष्ट येशूले जीवन हामीलाई दिनुभएको, जीवनको दाता येशू हुनुहुन्छ। त्यसकारण उहाँले मात्रै हाम्रो जीवनलाई सुन्दर बनाउन सक्नुहुन्छ। त्यसकारण येशू तपाईँमा छ, तपाईँको जीवन सुन्दर छ। You are beautiful, you are blessed if you have Jesus in your life. त्यसकारण हामीसँग भएको येशू हामी अरूलाई दिउँ, आफूलाई मात्र नराखौँ। इमानुएलले अब भोलिको दिनहरूमा अझै येशू बाँड्ने काम गर्नेछ। Finally, number 1 prayer, number 2 तपाईँ चाहिन्छ, नम्बर 3 येशू नभई हुँदैन। मिरेकल हुनको लागि, जीवन सुन्दर बन्नको निम्ति, मण्डली सुन्दर बन्नको निम्ति। तेस्रोमा चाहिँ, अन्तिममा चाहिँ तपाईँ र मलाई चाहिँ परमेश्वरले उठाउनलाई बोलाउनु भएको, कसैलाई लडाउनलाई होइन, तर उठाउनलाई बोलाउनु भएको। मेरो बोलावट चाहिँ म जहिले पनि भनेको छु, मानिसलाई उठाउनको निम्ति हो। मेरो बलले भ्याएसम्म, मेरो बुद्धिले भ्याएसम्म, मेरो ताकतले भ्याएसम्म मेरो काम चाहिँ लडेकाहरूलाई उठाउने हो। पत्रुसले त्यो मान्छेको दाहिने हात समातेर उठाउँछ। अहिले हामी संसारमा छौँ, संसारमा, हाम्रो समाजमा, हाम्रो परिवारमा पनि, मण्डलीमा पनि कहीँ कहीँ दुःख लाग्छ होइन, खुट्टा तान्नेका तान्नेहरूको भिड छ। अनि मलाई मनपर्छ कुन्ती मोक्तानले गाएको खुट्टा तान्नेहरू तान्दै गर गीत छ नि एउटा, होइन? खुट्टा तान्नेहरू तान्दै गर, किनभने खुट्टा तान्नेको यहाँ कमी छैन। खुट्टा तान्दाखेरि चाहिँ तपाईँमा भएको ताकत पनि गल्दो रहेछ, तपाईँमा भएको जोस गलेर आउँछ, तपाईँमा भएको आशा गलेर आउँछ, तपाईँमा भएको उमङ्ग सबै उडेर जान्छ। खुट्टा तान्यो भने चाहिँ, तर हात समातेर उठायो भने चाहिँ त्यहाँ के भनेको छ, उसको गोलीगाँठामा ताकत पस्यो, उसको खुट्टा र गोलीगाँठामा ताकत पस्यो उसको दाहिने हात समातेर माथि उठाउँदाखेरि। त्यसकारण लडाउने र दबाउने होइन, हामीलाई प्रभुले उठाउनका लागि बोलाउनु भएको हो। कमजोरहरूलाई, लडेकाहरूलाई, पापमा गिरेकाहरूलाई। अनि म आजभोलि देख्छु, मलाई दुःख लाग्छ, एउटा वरिष्ठ पास्टर पापमा फस्यो भन्ने खबर आयो, म सुत्न पनि सकिनँ। तर के कुराले चाहिँ अझ सुत्न मलाई दिएन भन्दा, उहाँ लड्नु त लड्नुभयो, मैले प्रार्थना गरेँ, हाम्रो परिवार मिलेर प्रार्थना गऱ्यौँ, उसलाई थिच्ने मान्छे चाहिँ अझ बढी निस्केछ मण्डलीमा। उसको विरोध गर्ने, उसको चर्चा गर्ने, उसलाई दबाउने, त्यो मान्छे खत्तम छ, त्यसलाई अब मण्डलीबाट नफेर्नुपर्छ, त्यस्तो मान्छेले सेवकाईमा उभिन दिनु हुँदैन। प्रियहरू, हामी कोही पनि लड्न सक्छौँ होसियार भएन भने। कोही पनि टेम्पटेसन प्रुफ छैन। यो वाटर प्रुफ आउँछ नि घडीहरू, त्यस्तो no one is temptation proof. हामी सबैजनालाई टेम्पटेसन आउँछ, लड्न सक्छ, गिर्न सक्छ। त्यस्ता मानिसलाई तपाईँ मेरो खाँचो छ। तपाईँ र म कस्तो नालायक मानिसहरू थियौँ, प्रभुले उठाउनु भएको होइन, हामीले त्यति चाँडो बिर्स्यौँ। त्यसकारण तपाईँ र मैले चाहिँ हाम्रो मण्डलीमा हो, हाम्रो समुदायमा, संसारमा लडेकाहरूलाई उठाउनुपर्छ। लडेकाहरूलाई उठाउने सेवा प्रभुले हामीलाई दिनुभएको छ। जब हामी त्यसो गर्छौँ भने परमेश्वरले अचम्मको काम गर्नुहुन्छ। He makes everything beautiful and blessed. If we pray and if we realize that in the kingdom of God we are very important, each and every one of us, we need each other. हामीलाई एकअर्का चाहिन्छ। हामीलाई परमेश्वरले इन्डिपेन्डेन्ट बनाउनु भएको होइन, हामी एकअर्कामा निर्भर रहनुपर्छ। हाम्रो गिफ्टिङ फरक छ। ममा जे वरदान प्रभुले दिनुभएको छ त्यो अरूमा छैन, अरूमा जे छ ममा छैन। अनि म कहिले काहीँ विचार गर्छु मण्डलीमा, मलाई यो गिटार सिक्नलाई यति मैले प्रयास गरेँ होइन, धेरै प्रयास गरेँ। एकचोटि गिटार सिक्न भएन भने गिटार सिक्न गएको खालि अब त्यो मान्छेले के सिकायो भने त्यो फिङ्गरिङ के त्यो एक एक तार बजाउनु पर्ने। अनि एकचोटि अब नन क्रिस्चियन गुरु एक बारको जुनी हो भन्ने गीत आफूलाई चाहिँ कहिले कर्ड सिकेर चाहिँ ढ्याङ्की ढ्याङ बजाउनु पर्ने होइन, गाउनु पर्ने। अब उसले कहाँको कर्ड सिकाउनु, पहिला त फिङ्गरिङ गर्दो रहेछ, यहाँको छाला सबै गइसक्यो। अनि बल्ल तल्ल त्यो पनि झ्याङ झ्याङ बजाउने होइन, त्यो के भन्छ तार के भन्छ प्लगिङ जस्तो गरेर लिड खेले जस्तो गरेर एक बारको जुनी टिङ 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 गरेर बजाउने। दिक्क लागिसक्यो, 2 महिना भइसक्यो, केही प्रगति भएन। पछि कर्ड सर्ड पनि सिक्यो, मेजर कर्डहरू सबै सिक्यो। मेजर कर्ड सिकेर के गर्नु, यता चाहिँ डी बजाउँदो रहेछ, मुखबाट चाहिँ जी आउँदो रहेछ। फेरि यतातिर जी बजायो, मुखबाट वाइ आउँछ, काहीँ नभएको कर्ड। गुरुलाई नै जितिदिएछु मैले, गुरु दिन्छ अब। धेरै प्रयास गरेँ। त्यसपछि नर्बु छिरिङ भन्ने दार्जिलिङको एकदमै राम्रो सङ्गीतकार हुनुहुन्थ्यो, उहाँले एउटा इन्स्टिट्युट खोल्नु भएको छ म्युजिक यो के भन्छ सिकाउनु। त्यहाँ गएर यो गिटार अलि नहुने रहेछ, किबोर्डमा चाहिँ हुन्छ क्या भने किबोर्डमा गएँ फेरि, त्यहाँ गएको किबोर्ड फेरि त्यहाँ पनि औँलै चलाउनु पर्ने, औँला दुखेर हो। अन्तमा चाहिँ मैले स्वीकार गर्नु पर्यो, गाह्रो भयो स्वीकार्नलाई। आफूलाई नभएको कुरा छैन भनेर स्वीकार गर्नु चाहिँ बडो गाह्रो हुँदो रहेछ कि, नभएको कुरा छ भन्नलाई चाहिँ बडो अझ ठुलो स्वर आउँछ। अनि अन्तमा मैले स्वीकारेँ, स्वीकार्नै पर्यो, यो मेरो वरदान होइन रहेछ, गिटार बजाउने वरदान होइन, बोक्ने वरदान रहेछ। अनि म हाम्रो चर्चको भाइ बहिनीलाई भन्छु, गिटार चाहिँ जतन साथ बोक्नु है, किनभने बोक्ने वरदान भएको मान्छे यहाँ छ। अनि कतैतिर ठाङ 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 ठोकायो कि मलाई पटक्कै मन पर्दैन।
यो मेसिनरी सामान होइन, म्युजिकल इन्स्ट्रुमेन्ट चाहिँ कोरिएको चाहिँ मलाई पटक्कै मन पर्दैन। त्यसैले कतै ठोकायो भने चाहिँ मलाई मन दुख्छ। अनि म भन्छु, यहाँ बोक्ने वरदान भएको मान्छे यहाँ अगाडि हुँदाहुँदै तिमीहरूले त्यसलाई त्यसो नगर भनेर भन्छु। अनि मलाई यदि त्यो वरदान दिनुभयो भए मैले सबै वर्सिप लिडर लगाउने रहेछ नि त। अहिले यसो मैले विचार गर्छु कि गाउन आफै सकिहाल्छ, बजाउन आफै, प्रचार गर्न सकिहाल्छ, के मतलब होइन? उता बस भाइहरू, नानीहरू उता बस, कुरो त सुन्ने हो, केही कुरो चित्त बुझ्यो कि पर। तर अहिले मैले भन्न सक्दिनँ, किनभने मसँग त्यो छैन हो। त्यो बिना त मण्डली चल्दैन, प्रचार मात्र गरेर त हुँदैन। त्यसकारण तपाईँ र मलाई चाहिँ परमेश्वरले एक अर्कामा निर्भर हुनलाई हो। तपाईँ कस्तो हुनुहुन्छ भन्ने कुरो होइन हो, तपाईँको स्वभाव कस्तो छ, तपाईँको फिगर कस्तो छ भन्ने कुराले यसलाई निर्धारण गर्दैन। र हामी सबैजना एक अर्काको निम्ति चाहिन्छ। अनि मण्डली भनेको त्यो हो। जब हामी एक अर्काको निम्ति जिउन सक्छौँ, थाल्छौँ भने परमेश्वरले त्यहाँ आश्चर्य कर्म गर्नुहुन्छ, येशूले आश्चर्य कर्म गर्नुहुन्छ, तर तपाईँ र मलाई प्रभुले प्रयोग गर्नुहुन्छ। त्यसकारण यी चारवटा कुरा इमानुएल मण्डलीले गरिराख्नु भएको छ। अझै यो कुरालाई मैले एकचोटि सम्झाएको मात्रै, यदि गऱ्यो भने परमेश्वरले यो मण्डलीलाई सुन्दर बनाउनुहुनेछ र जतिजना यो ढोकाबाट प्रवेश गर्नेछन् यहाँ, ती मानिसहरूको जीवन सुन्दर बन्नेछ, परिवारहरू सुन्दर बन्नेछन् अनि भत्केको परिवार निर्माण हुनेछ, बिग्रेका मानिसहरू सुध्रिनेछ, उद्धार पाएको मानिस सुध्रिन्छ। उद्धार त पायो, सुधार छैन हो। उद्धार पाएको प्रमाण चाहिँ कहाँबाट देखिन्छ भन्दा जब सुधार देखिन्छ अनि थाहा हुन्छ यो मान्छेले उद्धार पाएको रहेछ भनेर। तर त्यो काम परमेश्वरले गर्नुहुन्छ। यदि हामीले आफ्नो महत्त्व छ, तपाईँ चाहिन्छ मलाई भनेर हामीले भन्नुपर्छ र तपाईँ र मेरो नाम नआए पनि तपाईँ र म सेवामा लागि पर्नुपर्छ। कतिले चिया तयार गरिराखेको होला, यहाँ कफी तयार गरिराखेको होला, अनि साउन्ड सिस्टम गर्नेलाई त यहाँ देखिँदैन, साउन्ड सिस्टम चलाउनेलाई त यहाँ देखिँदैनौँ हामी। ताली पनि अब म पनि बिर्सन्छु, बेला बेलामा सम्झिने प्रयास गर्छु। यता वर्सिप ब्यान्डलाई चाहिँ ताली दिउँ भनेर भन्छु, पर उसको साउन्ड, उसले साउन्ड सिस्टम मिलाएन भने यहाँ वर्सिप राम्रो हुन्छ हुँदैन। तर हामी त्यहाँ नदेख्ने अदृश्य रूपमा काम गरिराखेका हाम्रो प्रियजनहरूलाई हामीले एप्रिसिएट गरौँ। प्रियहरू, प्रभुलाई धन्यवाद दिनुपर्छ एक एकको निम्ति। अनि येशू ख्रीष्ट जसको नाम सबैभन्दा उच्च छ, जसको नाममा जीवन छ, जसको नाममा चङ्गाई छ, जसको नाममा छुटकारा छ, जसको नाममा क्षमा, प्रेम र आशा अनि हाम्रो निम्ति भविष्य छ, त्यही येशू हामीसँग हुनुहुन्छ। अनि त्यही येशू हामीले दियौँ भने, त्यही येशू हामीले प्रचार गऱ्यौँ भने परमेश्वरले सबै कुरा सुन्दर बनाउनुहुन्छ। र एक अर्कालाई हामी उठाउने काम गरौँ, होइन? उठाउने काम गरौँ। सबै कुरा मनपर्छ भन्ने होइन, सबैलाई सबै कुरा मन पर्दैन। आफ्नै श्रीमतीको त कति कुरा मन पर्दैन होइन। हिजो पनि हाम्रो पास्टरज्यूले भन्नुभयो, साह्रो मजा लाग्यो मलाई त्यो। मैले पुलो पुलो श्रीमतीलाई पनि हेर्दै थिएँ, मेरो नानीहरूलाई पनि हेर्दै थिएँ। त्यो आश्रमको मान्छेले चाहिँ रातो हरियो लाउँछ भनेको, मेरो बुढीले पनि दोकानमा जाँदा खालि तिर्की मिर्की कपडा मात्रै छान्छ कि। अनि मेरो नानीहरू र म चाहिँ भन्छु, आयो फेरि हेर्न थाल्यो त्यो तिर्की मिर्की जहाँ चाहिँ बुट्टा बढी छ त्यहाँ जान्छ उसको। अनि म भन्छु, ए बाबा कति साह्रो तिर्की मिर्की, हिजो पहिल्यैदेखि लगाएको त, बिहा गर्नुभन्दा अगाडिदेखि त्यो तिर्की मिर्की छोड न, अलिकति सादा टाइपको लगाऊ भन्छु म। तर उसलाई त्यही मनपर्छ। तर सबै कुरो मनपर्छ भन्ने होइन। तर तपाईँ र मलाई चाहिँ प्रभुले एकले अर्कालाई श्रेष्ठ ठान्दै, एकले अर्कालाई उठाउनलाई बोलाउनु भएको हो। यसो गऱ्यौँ भने यो मण्डलीले अर्को आश्चर्य कर्म गर्नेछ परमेश्वरले, र यो मण्डली अझै सुन्दर बन्दै जानेछ। परमेश्वरले तपाईँहरूसँग।